आज यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन साँझ ऐश्वर्य, धनधान्य र सम्पदाकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा र भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदै। तिहारको दोस्रो दिन सोमबार कुकुर तिहार मनाइँदै कुकुरलाई टीका र माला लगाइदिएर मिठो परिकार दिएर पूजा गरिँदै। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती स्वदेश र विदेशमा विभिन्न साहित्यिक कार्यक्रम आयोजना गरी मनाइँदै। प्रधानमन्त्रीले राजनीतिक दलहरूलाई छलफलमा बोलाइन्, के भयो छलफलमा? सुशीला कार्कीलाई हटाएर क्रान्तिकारीहरूको सरकार बनाउनुपर्छ। वरिष्ठ वामपन्थी नेता मोहन वैद्य किरणको स्वास्थ्य बिग्रदो अवस्थामा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा थप 5 रिट दर्ता। प्रचण्डमाथि अनुसन्धान थालिएपछि माओवादीले भन्यो चुनावमा जान्छु भन्नेलाई नै तर्साउने। विप्लव भन्छन् यो सरकारलाई खारेज गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ। डेडिकेटेड विवादमा उद्योगीहरूको निवेदन न्यायिक प्रक्रिया अपहरण गरेर रकम मागियो, तिर्न सकिन्न। किर्तिपुर क्रिकेट मैदानका फ्लड लाइटका 6वटै टावर ठडाइयो। किरणले बोलेको राजनैतिक नैतिकताको टर्च लाइट। सुरक्षा चुनौतीका कारण रासोपाको विस्तारित बैठक एक हप्तापछि सर्यो। सिंहदरबारमा घाइते जेन्जीको आक्रोश, सरकार हाम्रो हो जस्तो लागेन। मन्त्री पुनले भने मसँग पनि छ रोलेक्स, लहै साथीहरू लगाएर हिँडेको भए त बर्बादी हुने रहेछ। सचिवालय विस्तारले रासोपामा चुलियो असन्तुष्टि। 70,000 मतदाता थपिए। नर्समाथि चरम श्रम शोषण, कोही जागिर छोड्दै कोही विदेश बासिँदै। प्रहरीलाई वर्दी खोल्न लगाएर हतियार लुट्ने घिसिङ बैंकिङ कसुरका फरार अपराधी। गृहमन्त्री प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैनन् तर नैतिक जिम्मेवारी हुन्छ, रमेश खरेल। आजको लागि अन्तिम प्रसङ्ग, गुट उपगुटबाट माथि उठेर एकजुट हुनुपर्छ, नेपाली काङ्ग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठ। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 कार्तिक 3 गते सोमबार, अक्टोबर 20 2025। आज लक्ष्मी पूजा, कुकुर तिहार, नरक चतुर्दशी, सुखरात्रि, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, कार्तिक कृष्ण चतुर्दशी, नेपाल सम्बत 1145। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। आज तिहारको दोस्रो दिन लक्ष्मी पूजा देशभर श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ। यस दिन नरक चतुर्दशी, कुकुर तिहार र दीपावली पनि पर्छन्। बिहान घर सफा र लिपोत गरी साँझ ऐश्वर्यकी देवी लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आँगनदेखि पूजा कोठासम्म लक्ष्मीको पाइला बनाएर दीप प्रज्वलन गरिन्छ। दियो, कलश, गहना, पैसा, धान, फलफूल, सेलरोटी चढाई पूजा गरिन्छ। कन्यालाई लक्ष्मीका रूपमा पूजा गरी दक्षिणा दिने परम्परा छ। रातमा अलक्ष्मी भागोस् भन्दै नाङ्लो ठटाउने चलन पनि छ। साँझ युवतीहरूले भैलो खेल्दै घर घरमा आशीर्वाद लिन्छन्। सहर बजार दीपावलीले झिलिमिली बनेको छ। आज तिहारको दोस्रो दिन देशभर कुकुर तिहार मनाइँदैछ। आज कुकुरलाई टीका, माला र मिठा परिकार अर्पण गरी पूजा गरिँदैछ। कुकुरलाई इमान्दार र घरको रक्षा गर्ने जनावर मानिने भएकाले यसको पूजा गर्ने चलन रहेको हो। तिहारको पहिलो दिन काग तिहार मनाइन्छ, जसमा मृतक आत्माको सम्झनामा कागलाई परिकार खुवाइन्छ। दोस्रो दिन लक्ष्मी पूजा साथै कुकुर तिहार मनाइन्छ। अन्तिम दिन भाइटीका मनाइन्छ, जसमा दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका र फूलमाला लगाई दीर्घायु तथा समृद्धिको कामना गर्छन्। आज नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती स्वदेश र विदेशमा श्रद्धापूर्वक मनाइँदैछ। विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसीका दिन काठमाडौँमा जन्मेका देवकोटाले बाल्यकालमै कविता लेख्न थालेका थिए। उनी नेपाली साहित्यमा आधुनिक महाकाव्यका प्रवर्तक हुन्। उनका मुनामदन, शाकुन्तल लगायत कृतिले नेपाली साहित्यमा अमर छाप छाडेका छन्। मानवतावाद, प्रकृति प्रेम, प्रगतिवादी सोच उनका लेखनका मूल आधार हुन्। उनले नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराएर प्रज्ञा प्रतिष्ठान स्थापनामा योगदान दिएका थिए। तीव्र सृजनशीलताका धनी देवकोटाको साहित्यिक योगदान आज पनि अतुलनीय छ। प्रधानमन्त्री सुशीला कार्कीले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका 7 राजनीतिक दललाई आगामी फागुन 21 गते निर्धारित निर्वाचनका सम्बन्धमा छलफल गर्न आमन्त्रण गरेकी छिन्। प्रधानमन्त्री कार्कीले कार्तिक 4 गते साँझ 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा निर्वाचनका सम्बन्धमा छलफल गर्न दलहरूलाई पत्र पठाएको उनको प्रेस संयोजक राम रावलले जानकारी दिएका छन्। छलफलका लागि तत्कालीन संसदमा मान्यता प्राप्त 7 राजनीतिक दलबाट 2 जना उच्चस्तरीय प्रतिनिधि पठाउन आग्रह गरिएको छ। छलफलमा नेपाली कंग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधिहरूलाई बोलाइएको छ।
वरिष्ठ वामपन्थी नेता मोहन वैद्य किरणले स्वास्थ्यको कारण क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महासचिव पद त्यागेर नेतृत्व सीपी गजुरेल गौरवलाई दिएका छन्। गत वर्ष माघदेखि गजुरेल कार्यवाहक महासचिवका रूपमा जिम्मेवारी सम्हालिरहेका थिए। वैद्यले राजनीति भन्ने नछाडेको र पार्टीको सल्लाहकार तथा विशेष कमिटिमा रहने गजुरेलले बताए। केन्द्रीय समिति बैठकले नयाँ सरकारप्रति आलोचनात्मक धारणा राख्दै राष्ट्रियता र जनजीविकाको रक्षाका लागि देशभक्त तथा क्रान्तिकारी शक्तिहरू एकत्रित भएर आन्दोलन गर्ने निर्णय गरेको छ। गजुरेलले माओवादी केन्द्रसँग एकता असम्भव बताउँदै चुनावमा भाग लिने बारे पछि निर्णय हुने जानकारी दिएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध थप 5 रिट निवेदन दर्ता भएसँगै हालसम्म कुल 16 रिट दर्ता भएका छन्। ती रिटमा प्रधानमन्त्री नियुक्ति र संसद विघटन बदर गरी पुनर्स्थापना गर्न माग गरिएको छ। सुनवाई कार्तिक 12 गतेका लागि तोकिएको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बताए। भदौ 24 गतेको जेन्जी प्रदर्शनका क्रममा सर्वोच्चमा आगजनी र तोडफोडपछि रिट दर्ता स्थगित गरिएको थियो। असोज 28 देखि प्रक्रिया खुलेपछि पुनः रिट दर्ता सुरु भएको हो। अधिवक्ता प्रेमराज सिलवाल, युवराज पौडेल, कीर्तिनाथ शर्मा पौडेल लगायतले रिट पेश गरेका छन्। सुनवाई संवैधानिक इजलासमा हुनेछ। सम्पत्ति शुद्धिकरण विभागले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनका परिवारमाथि अनुसन्धान थालेपछि माओवादी नेतृत्व आत्तिएको छ। प्रचण्डले प्रधानमन्त्री सुशीला कार्कीलाई अनुसन्धान रोक्न आग्रह गर्न नारायण काजी श्रेष्ठ र वर्षमान पुनलाई पठाएका थिए। उनीहरूले सरकारलाई हामी काङ्ग्रेस एमाले होइनौ, तपाईलाई सहयोग गर्दैछौ, तर हामीलाई त्यतातिर धकेल्न खोजियो भन्दै दबाब दिएका थिए। अनन्तले पनि सार्वजनिक कार्यक्रममा प्रचण्डमाथिको अनुसन्धानप्रति असन्तुष्टि जनाउँदै हाम्रा नेतातिर औंला तेर्स्याउने प्रवृत्ति स्वीकार्दैनौ भनेका छन्। जेन्जी आन्दोलनको मुख्य माग शीर्ष नेताहरूको सम्पत्ति छानबिन हो, जसअनुसार प्रचण्ड परिवारमाथि अनुसन्धान भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेन्जी आन्दोलनको भावना र मर्म पूरा नगरेको उल्लेख गरेका छन्। उनले सरकार रहस्यमय तरिकाले गठन भएको र देशलाई थप संकटतर्फ धकेल्ने जोखिम रहेको आरोप लगाएका छन्। विप्लवले सबै उत्पीडित वर्ग र राजनीतिक शक्तिका सहभागी हुने सर्वपक्षीय अन्तरिम सरकार गठन गरेर उच्चस्तरीय संविधान सुधार आयोग बनाएर शासकीय संरचना र निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने प्रस्ताव राखेका छन्। प्रत्यक्ष, कार्यकारी र पूर्ण समानुपातिक प्रणाली लागू भएपछि मात्र चुनाव हुनुपर्ने उनको धारणा छ, नत्र देश विद्रोह वा अराजकतर्फ धकेल्न सक्ने चेतावनी पनि दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उद्योगीहरूले न्यायिक प्रक्रिया अपहरण गर्दै जबरजस्ती रकम असुली गर्न खोजेको आरोप लगाउँदै नेपाल विद्युत प्राधिकरणमा रकम नतिर्ने निवेदन दर्ता गराएका छन्। उनीहरूले प्रशासनिक पुनरावलोकन प्रक्रिया रद्द गरी उठाइएको महसुल गैरकानूनी भएको बताएका छन्। उद्योगीहरूले प्रमाण बिना बक्यौता नतिर्ने अडानसहित प्रधानमन्त्री सुशीला कार्कीलाई समेत पत्र बुझाएका छन्। उनीहरूका अनुसार विवाद समाधान नभएसम्म रकम नतिर्ने र आवश्यक परे उद्योग बन्द गरेर चाबी सरकारलाई बुझाउने तयारी गरेका छन्। प्राधिकरणले भने 21 दिनभित्र बक्यौता नतिरे कानूनी कारवाही हुने चेतावनी दिएको छ। त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 6वटै फ्लडलाइट टावर ठडाइसकिएको छ। 45 र 60 मिटर अग्ला प्रत्येक 30 बाई 30 टनका हाइमास्ट पोलमा लाइट जडान सुरु भएको छ। आयोजना प्रमुख चक्रवर्ती कण्ठका अनुसार पोल 1, 4, 5 र 6 फ्लडलाइट आंशिक रूपमा जडान भइसकेको छ। मन्त्री कुलमान घिसिङले असोज 23मा मैदानको अनुगमन गरेका थिए। निर्माण व्यवसायीहरूले नेपाल प्रिमियर लिग NPL अघि प्याराफिट र फ्लडलाइट जडान पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। सरकारले गुरु योजना स्वीकृत गर्दै करिब 10 अर्ब रुपियाँ बजेटमा रंगशालाको दोस्रो चरणको निर्माण राष्ट्रिय प्राथमिकताको रूपमा अघि बढाउने निर्णय गरेको थियो। नेपाली कम्युनिस्ट राजनीतिमा मोहन वैद्य किरणको कदम राजनीतिक संस्कृतिमा दुर्लभ उदाहरण बनेको छ। स्वास्थ्यको कारण देखाउँदै 80 वर्षीय मोहन वैद्य किरणले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महासचिव पद सहकर्मी सीपी गजुरेललाई हस्तान्तरण गरेका छन्। वैद्य नेतृत्वमा बस्ने परम्परालाई चुनौती दिँदै एजेन्डा नै प्रमुख बन्ने सन्देश प्रवाह गरेका छन्। उनको राजनीतिक यात्रा नैतिक जिम्मेवारी, क्रान्तिकारी विचार र सामाजिक रूपान्तरणमा आधारित छ। 2043 सालको सेक्टर काण्डपछि उनले पद त्यागेर प्रचण्डलाई नेतृत्व हस्तान्तरण गरेका थिए। वैद्य सधैँ एजेन्डाका सेवक बनेर संगठनलाई पदमोहभन्दा माथि राख्दै आएका छन्। आज पनि उनी सक्रिय राजनीति र लेखनमा संलग्न छन्। साहित्य र राजनीतिमा समर्पित वैद्यले समाजवाद र सामाजिक जीवन रूपान्तरणको सिद्धान्तका लागि आफ्नो जीवन समर्पित गरेका छन्। उनको निर्णयले नेपाल कम्युनिस्ट आन्दोलनमा आजीवन नेतृत्वको अभ्यास र पद लोप्तपामा प्रश्न उठाइएको छ। वैद्यले देखाएका सन्देश स्पष्ट छन्, राजनीतिक पद होइन, मूल्य र विचार हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो केन्द्रीय समितिको बैठक एक हप्ताका लागि सारिएको छ। शान्ति सुरक्षा चुनौतीलाई कारण देखाउँदै पार्टीले बैठक अब 2082 कार्तिक 21 र 22 गते गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। बैठक प्रस्तावित स्थान नजिकै एकादशी मेला लाग्ने भएकाले र मेला व्यवस्थापन समितिले सुरक्षा चुनौती हुन सक्ने सुझाव दिएपछि बैठक सार्ने निर्णय गरिएको हो। बैठकको स्थान हाल खुलाइएको छैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएका करिब 25 जना जेनजी सदस्यहरू आइतबार दिउँसो सिंहदरबार प्रवेश गर्न प्रयास गरे। उनीहरूमध्ये कतिपयले पहिलो नै पास पाएर प्रवेश गरे, कतिपय बाहिर अड्किए। प्रमुख प्रतिनिधि अम्बादत्त भट्टले भने, हामीलाई प्रत्यक्ष कार्यकारी चाहियो, 10वटा सरकार झेल्नुभन्दा स्थायी कार्यकारी आएपछि देशले गति लिन्छ। घाइतेहरू हेल्प डेस्कसँग समन्वय गर्दै प्रधानमन्त्री कार्यालयतर्फ अघि बढे, तर उनीहरूमा के कुरा राख्ने स्पष्टता थिएन र भित्र गएर आफ्ना माग उठाउने प्रयास जारी रह्यो। समूहमा केही सदस्य नेतृत्व जस्तो प्रस्तुत भए, जस्तै सुरेन्द्रजङ थापाले भने, असली जेनजी सबै अस्पतालमा हुँदा यहाँ सरकारमा घुसपैठ भयो, हामी एकजुट भएर माग सम्बोधन गराउन आएका हौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले हालै सामाजिक सञ्जालमा चर्चामा रहेको रोलेक्स घडी प्रकरणमा व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले लगाएको घडीलाई लिएर सामाजिक सञ्जालमा टीका टिप्पणी भएपछि मन्त्री पुनले आफूसँग पनि रोलेक्स घडी भएको भन्दै व्यङ्ग्य गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै उनले आफूलाई ताप्लेजुङका एक वृद्ध दम्पतिले उपहार दिएको घडीको तस्बिर सार्वजनिक गरे। उनले लेखेका छन्, मेरो पनि तल फोटोमा देखाइएको रोलेक्स घडी छ है साथीहरू। यो रोलेक्स घडी अस्ति भर्खरै ताप्लेजुङमा किताब बेच्दै जाँदा सुकेटार निवासी एकजना वृद्ध दम्पतिले फुङलिङ बजारमा मैले लिन नमान्दा पनि जबरजस्ती दिनुभयो। उनले आफूलाई भटभटे मन्त्री भन्दै थप लेखेका छन्, मैले लगाएर हिँडेको भए तापनि बर्बादी हुने रहेछ, धन्न झोलामा राखेर बचिएछ। उनले 3 वर्ष अघि बेलायतमा बस्ने एक साथीले दिएको रोलेक्स घडी फेसबुकमा बेचिदिएको, तर यो घडी भने तत्काल नबेच्ने बताएका छन्। केही दिनअघि सञ्चार मन्त्री जगदीश खरेलले करोडौं मूल्य पर्ने रोलेक्स घडी लगाएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको थियो। मन्त्री बने लगत्तै महँगो घडी लगाएको भन्दै प्रश्न उठेपछि मन्त्री खरेलले उक्त घडी रोलेक्स नभई आफ्नो दाईको पुरानो रोस्टर ब्रान्डको भएको स्पष्टीकरण दिएका थिए। यही प्रसंगलाई लिएर मन्त्री पुनले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक टिप्पणी गरेका हुन्। रासोपाभित्र सचिवालय विस्तारको निर्णयले पार्टीमा विवाद उत्पन्न गरेको छ। शनिबारको केन्द्रीय समितिको भर्चुअल बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले सचिवालयमा 4 जना सदस्य थप्ने निर्णय गरिएपछि पार्टीभित्र असन्तुष्टि देखा पर्यो। सचिवालय विस्तारमा पछिल्लो संसदीय चुनावमा प्रत्यक्ष निर्वाचितलाई आधार बनाइयो, तर तोसीमा कार्की जसले प्रत्यक्षतर्फ चुनाव जितेकी थिइन् उनको नाम समावेश नभएपछि उनी असन्तुष्ट भइन्। नेताहरूले प्रश्न उठाएका छन् कि अन्य सक्षम केन्द्रीय सदस्य किन सचिवालयमा समावेश भएनन्। विशेष गरी भूगोल र विभागीय काममा सक्रिय नेताहरूलाई पदमा नसमेटिएको प्रति आलोचना भएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले सचिवालय सदस्य थप्ने निर्णय आन्तरिक मापदण्ड अनुसार भएको दावी गरेका छन्, तर असन्तुष्ट नेताहरू जस्तै क्रान्ति शिखा धिताल र पुकार बमले बैठकको प्रक्रियामा उनीहरूको मतको समान नभएको हतार हतार निर्णय गरिएको भन्दै विरोध जनाएका छन्। पार्टीको विस्तारित बैठक कार्तिक 13-14 गते चितवनमा तय भइसकेको छ। असन्तुष्ट नेताहरूले त्यसअघि सारिएको सचिवालय विस्तारको निर्णयले पार्टी पुनर्गठन र लोकतान्त्रिक प्रक्रियालाई कमजोर पार्ने भन्दै आलोचना गरेका छन्। चुनावको तयारीको समयमा विवाद र असहमति बढेको देखिएको छ। फागुन 21 गते घोषणा गरेको निर्वाचनलाई 70,415 जना नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार 2064 साल फागुन 20 गतेसम्म जन्मिएका नेपाली नागरिकले फागुन 21 गतेको निर्वाचनमा भाग लिन सक्नेछन्। निर्वाचन आयोगले अनलाइनबाट मतदाता नावलीमा नाम राख्न सकिने व्यवस्था मिलाएको छ। फोटो खिचाउन भने नजिकैको निर्वाचन कार्यालयमा जानुपर्ने व्यवस्था मिलाइएको छ। 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा करिब 1 करोड 38 लाख मतदाता थिए। निर्वाचन आयोगले मतदाता नावलीमा नाम राख्न आगामी कार्तिक 30 गतेसम्मको समय दिएको छ। कार्तिक 30 गतेपछि अनलाइनबाट फारम भर्न नसकिने व्यवस्था आयोगले मिलाएको छ। नेपालमा नर्सिङ पेसा अझै पनि निजी मेडिकल कलेज र अस्पतालको अव्यवस्थित व्यवस्थापन र न्यून पारिश्रमिकको कारण समस्यामा छ। धेरै नर्सहरूले अत्यधिक काम, कम तलब, सीमित सुविधा र कामको मूल्याङ्कन नहुनु लगायतका कारण निराशा महसुस गरिरहेका छन्। काभ्रे घर भएकी नर्सले 6 वर्षदेखि नेपाल मेडिकल कलेजमा काम गर्दा सुरुमा 9,000 रुपियाँ तलब पाउने तर हाल न्यूनतम 13,000मा सीमित भएको बताएकी छिन्। नयाँ नर्सको तलब 10,000 रुपियाँबाट सुरु हुन्छ। उनले काम गर्दा श्रम शोषण र प्रशासनिक धम्कीको सामना गरेको अनुभव सुनाएकी छिन्। अस्मिता रिजाल र सुशीला शर्मा जस्ता नर्सहरूले पनि न्यून तलब, लामो ड्युटी, छुट्टी नपाउनु र व्यक्तिगत जीवनमा असर परेको गुनासो गरेका छन्। सुशीलाले 12 घण्टा ड्युटीमा महिनामा 4 दिन मात्रै छुट्टी पाउने बताएकी छिन्। यसकारण धेरै नर्स विदेश जाने सोच बनाएका छन्। निजी अस्पतालहरूले सरकारले तोकेको न्यूनतम तलब लागू नगरी आफ्नै नियमले नर्सलाई काममा लगाउँछन्। स्वास्थ्य मन्त्रालयले 27 मङ्सिर 2081 मा सचिव स्तरीय निर्णय गरेर न्यूनतम पारिश्रमिक 34,730 रुपियाँ तोकेको भए पनि अधिकांश निजी संस्थाले लागू गरेका छैनन्। नर्सहरू अब आन्दोलनमा उत्रिएका छन्। मणिपाल, गण्डकी, विराट मेडिकल कलेज जस्ता स्थानका नर्सहरूले न्यूनतम पारिश्रमिक, सेवा सुविधा, उचित श्रम मूल्याङ्कन र कामको सम्मान सुनिश्चित गर्न माग राखेका छन्। स्वास्थ्य मन्त्रालयले 14 सदस्यीय समिति गठन गरी छलफल सुरु गरेको छ। निजी अस्पतालहरूको तर्क भने आर्थिक क्षमता अनुसार तलब दिनु निजी संस्थाहरूको जिम्मेवारी हो। राज्यले सरकारी तलब लागू गर्न सक्दैन। तथापि निजी अस्पतालहरूले देशको स्वास्थ्य सेवा 75% प्रवाह गर्ने भएकाले यसबारे सरकार र निजी क्षेत्रबीच आवश्यक समाधान आवश्यक छ। संक्षेपमा नर्सिङ पेसामा न्यून पारिश्रमिक, लामो काम घण्टा, श्रम शोषण र अवसरको अभावले समस्या गहिरिएको बताइएको छ, जसले धेरैलाई विदेश पलायनको विकल्पमा धकेलेको छ। काठमाडौँ प्रहरीले जेनजी आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति नष्ट गर्ने, प्रहरीमाथि आक्रमण गर्ने र हतियार लुटपाटमा संलग्न एक व्यक्तिलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 48 वर्षीय गौतम घिसिङ दोलखा सैलुङ गाउँपालिका 1 घर भई हाल काठमाडौँ 12 जडीबुटी बस्नेलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार भदौ 24 गते काठमाडौँमा भएको जेनजी प्रदर्शनमा घिसिङले बानेश्वर क्षेत्रमा प्रहरीको गाडीमा आगजनी गर्नु, कर्तव्यमा खटिएका प्रहरीमाथि आक्रमण गर्नु, वर्दी खुल्न लगाउनु र एक प्रहरीको हतियार लुटमा संलग्न थिए। उनीमाथि ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव आरोपमा अनुसन्धान भइरहेको छ। जिल्ला अदालत काठमाडौँले 8 दिनको म्याद थप गर्दै अनुसन्धान अघि बढाउन अनुमति दिएको छ। प्रहरीका अनुसार घिसिङ 2079 सालमा प्रहरी वृत्त गौशालामा दर्ता भएको बैंकिङ कसुरका फरार अपराधी पनि हुन्। पूर्व डीआईजी रमेश खरेलले जेनजी आन्दोलन र त्यसमा राज्य पक्षको भूमिकाबारे स्पष्ट पारेका छन्। उनका विचार राज्यको दमन असामान्य थियो। खरेलका अनुसार आन्दोलनमा अत्यधिक बल प्रयोग भयो, जुन अन्तर्राष्ट्रिय अभ्यास र मानवाधिकार मापदण्ड अनुसार गलत थियो। उनको अनुभवमा यति ठूलो बल प्रयोग पहिले कहिल्यै भएको थिएन। उनी भन्छन्, तत्कालीन प्रधानमन्त्रीको कुशासन, भ्रष्टाचार, नातावाद र कृपावादले सामाजिक तनाव सिर्जना गर्यो, जसले हिंसात्मक विस्फोटकको रूप लियो। प्रधानमन्त्री, गृहमन्त्री र अन्य उच्च पदस्थ अधिकारीहरूको नैतिक जिम्मेवारी अपरिहार्य छ। उनीहरूले प्रत्यक्ष गोली चलाउन आदेश नदिए पनि आन्दोलन नियन्त्रण र सुरक्षाको पूर्ण जिम्मेवारी उनीहरूको हो। फिल्डमा कार्यरत कमान्डरहरूले परिस्थिति अनुसार विवेक प्रयोग गर्छन्, तर उच्च तहका नेताहरूको कुशासन र बेइमानीले घटना बढाएको खालको जिम्मेवारी उनीहरूमा छ। छानबिन र अनुसन्धान अनिवार्य छ, जसले वास्तविक जिम्मेवार र उनीहरूको कारबाही स्पष्ट पार्नेछ। आयोगले कानुनी दायरामा अनुसन्धान गर्नुपर्छ। उच्च पदाधिकारीले सुझाव र राय दिन सक्छन्, तर त्यसले अनुसन्धानकर्तालाई ट्र्याक दिने मात्र हो। उनीहरूको प्रत्यक्ष कानुनी हैसियत छैन। खरेलको दृष्टिकोणमा अत्यधिक बल प्रयोग, कुशासन, भ्रष्टाचार र नीतिगत कमजोरी मुख्य कारण हुन् र राजनीतिक तथा प्रशासनिक उच्च तहका नेताहरू नै नैतिक र कानुनी हिसाबले जिम्मेवार छन्। र आजका लागि अन्तिम समाचार। नेपाली कांग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले राष्ट्र र राष्ट्रियतामाथि संकट परेको अवस्थामा पार्टीगत हित तथा पार्टीभित्रका गुट उपगुटबाट माथि उठेर एकजुट हुनुपर्ने बताएका छन्। ललितपुरमा पत्रकार सम्मेलन गर्दै पूर्व उपसभापति श्रेष्ठले दलभन्दा माथि उठेर राष्ट्रिय एकताका लागि नेपाली कांग्रेसको नेतृत्वले समस्या समाधानको पहल गर्नुपर्नेमा जोड दिएका छन्। राजनीतिक दल लोकतन्त्रका वाहक भएको उल्लेख गर्दै उनले लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलको विकल्प नभएको बताएका छन्। कांग्रेसमा शेरबहादुर देउवाको नेतृत्व हस्तान्तरणपछि अरूले त्यस्तो अग्रसरता देखाउन नसकेको पूर्व उपसभापति श्रेष्ठको भनाइ थियो। विगतका 8 राजनीतिक दल मात्रै होइन, अब नयाँ राजनीतिक दललाई पनि संवादमा समावेश गरेर अगाडि बढ्नुपर्ने उनले बताए। अग्रजहरूलाई निषेध गरेर पनि राजनीति अगाडि बढ्न सक्दैन, सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ उनले भने। पूर्व उपसभापति श्रेष्ठले पार्टीमा नयाँ पुस्तालाई नेतृत्व स्थापित गर्न सक्दो सहयोग गर्नुपर्ने बताएका छन्। विगतको असन्तुष्टिको जिम्मेवारी दलहरूले लिनुपर्छ, मुलुक र राष्ट्रियतालाई कसरी अगाडि बढाउने भन्नेमा ध्यान दिनुपर्छ उनले भने। उनले वर्तमान समस्याको समाधान राजनीतिक दलहरूभित्रबाटै समाधान गर्नुपर्छ भन्दै निषेधको राजनीति त्यागेर सहकारी, सहअस्तित्व र संवाद मार्फत अगाडि बढ्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।